भ्रमण वर्षको उद्घाटन सत्र भएको त्रिपुरेश्वरस्थित दशरथ रंगशाला शुक्रबार परेको वर्षाका कारण हिलाम्मे भएको छ। यही विषयलाई कारण बनाउँदै एन्फाले शनिबार तय भएको पाँचौं चरणका खेललाई सोमबारबाट सञ्चालन गर्ने शुक्रबार सूचना जारी गर्यो। पाँचौं चरणका खेल सञ्चालनका लागि रंगशाला नै एन्फाले खेल स्थल तोकेको थियो, तर मैदान खेलका लागि अनुपयुक्त भएको कारण देखाउँदै लिगको महत्त्वपूर्ण खेल स्थगित गर्नु परेको लिगका निर्देशक बताउँछन्।
शनिबारको दिनमा मछिन्द्र र मनाङको एउटा भाइटल म्याच शहीद स्मारक ए डिभिजन लिगको छ। त्यो म्याच खेलाउँदाखेरि चाहिँ त्यो सेकेन्ड म्याच थियो र पहिलो म्याच एनहाकतिर जाउला खेलको थियो र दुई म्याच खेलाउँदाखेरि चाहिँ मैदानको अवस्था चाहिँ एकदमै बिग्रन सक्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ म्याचलाई चाहिँ पोस्टपोन गरे हो।
अस्ट्रेलिया र चाइनिज ताइपेई विरुद्धको खेलमा मैदान बिग्रने डरले पनि एन्फाले जोखिम नलिएको हो।
अस्ट्रेलियासँग र चाइनिज ताइपेईसँग चैत्र 13 गते र चैत्र 18 गते वर्ल्ड कप क्वालिफायर म्याचेस खेल्दैछ। त्यसैको लागि पनि अहिले हामीले भएको यो दशरथ रङ्गशालाको मैदानलाई चाहिँ एकदमै खराब हुने गरेर खेलाउन सक्ने अवस्था छैन। त्यो मिल्ने अवस्थासम्म मात्र फुटबल खेलाउने र अन्य बेलामा रोक्नै पर्ने अवस्था भएकोले चाहिँ हामीले चाहिँ त्यो हिजोको खेल चाहिँ आजको खेल चाहिँ स्थगित गरेका हौँ।
अन्य देशमा मैदानको पानी फाल्न ढल निकासका लागि विशेष योजना मिलाइएको हुन्छ, तर दशरथ रंगशालामा यस्तो व्यवस्था छैन। लिगमा चौथो चरणका खेल समाप्त भइसकेका छन्। केही खेल एन्फा मुख्यालयमा सञ्चालन भए भने केही खेल दशरथ रंगशालामा सञ्चालन भए। तर लिगको महत्त्वपूर्ण मानिएको पाँचौं चरण खेलमा दर्शक र खेल व्यवस्थित गर्न दशरथ रंगशाला नै एन्फाले तोकेको छ। पाँचौं चरणका खेल सम्पन्न हुँदा साबिकको च्याम्पियन मनाङ मर्स्याङ्दी फुटबल क्लब लिगको शीर्ष स्थानमा छ। मछिन्द्र समान जित र एक बराबरीका साथ 9 अङ्कका साथ दोस्रो स्थानमा छ। विभागीय टोली त्रिभुवन आर्मी समान 9 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ।